मेरो सिरीबुढा आज एक्सर्साइज पार्कमा आएको छ। यहाँ टक्क एक्सर्साइज गर्दैछ। बैजनाथ 3 डिबी चौर बैराकै हो, डिबी चौर हो। यहाँ विभिन्न खेलकुदहरू कहिलेकाहीँ आर्मी प्रहरी पनि सेनाहरू आउँछ, तालिम गर्छन्। यहाँ उता बजार छ चोक, यहाँ एक्सर्साइज पार्क जोसेफ पनि खेल्दैछ। यहाँ सानो सानो नानी बाबुहरू, वृद्ध आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण आएर एक्सर्साइज गर्छन् यसरी। यहाँ दुईजना जेन्जीहरू बसेछन्। हाई जेन्जी, ल खेल खेल। यहाँ तिनजना जेन्जीहरू खै खेलेको जेन्जीहरू। ल टक्कै यहाँ जोसेमा खेल्दैछ, बिस्तारै लड्छन्। ल दर्शकहरू यहाँ हेर्नुहोस्, यसरी झुन्डिने, यो खुट्टाले खेल्ने जोसेमा खेल्दैछ, एक्सर्साइज गर्दैछ। सिरीबुढा ऊ त्यहाँ बसेर खेलिरहेछ। ल हेर्नुहोस् कस्तो लाग्छ, त्यस्तै प्रतिक्रिया दिनु होला। तपाईँहरू विश्वभरि कहाँ कुण्डबाट हेरिरहनु भएको छ। ल हेर्नुहोस् यसरी जेन्जीहरू एक्सर्साइज पनि खेल्ने, बल पनि खेल्ने होइन, एक्सर्साइज पनि गर्ने। यहाँ ट्याक्कै नाला पनि छ, यसलाई जेठी नाला भन्छ भने। यहाँ वरपर बाँसहरू रुखहरू टन्नै लगाइएका छन्। सिमल घारी किन भनेको भने यहाँ सिमलका ठुला ठुला रुखहरू थिए, अब अहिले लगभग कमै छन् सिमलका रुखहरू। ल हेर्नुहोस् त, अहिले यो डिबी चौरमा छन् धेरै जसो सिमलका रुखहरू, यो काट्न पनि पाइँदैन। ल हेर्नुहोस् यसरी यो सिमलको रुखहरू यहाँ ल चपक्कै छन्। यहाँ फुटबलहरू भलिबल पनि खेल्थे पहिला, खेलकुद खेलिन्छ र आर्मी पुलिस पनि आउँछ, सेनाहरू। दर्शकहरू तपाईँहरू विश्वभरि कहाँ कुण्डबाट हेरिरहनु भएको छ, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। अहिले यो बालबालिका र विशेष गरी वृद्ध आमा बुवाहरू बिमारीहरूलाई मध्यनजर गरेर धेरै ठाउँमा यस्तो एक्सर्साइज पार्कहरू गरिरहेको छ। यहाँ नजिकै रोड पनि छ, टक्क रोडमा यसरी पिच रोड हो तर एकदमै साँघुरो छ। यसरी अहिले हरेक जिल्ला जिल्लामा तपाईँको हेटौँडामा पनि यस्तै छ, कोलपुरमा पनि छ, जुम्लामा छ कि छैन, अरू धेरै जिल्लामा छ। यसरी एक्सर्साइज पार्क हुनु एकदम राम्रो कुरा हो। बिहानैदेखि आएर दाजुभाइ दिदीबहिनीहरू पनि यहाँ एक्सर्साइज गर्दै गर्छन्। म पनि कहिलेकाहीँ यतै आउँछु। खै सिरीबुढा हो त्यो घुमाउ, यता हेर ल सिरी, यता हेरेर घुमाउने, टाउकोमा लाग्ला है। यसरी गाडी कुद्ने हो यो। यहाँ आमा पनि चलाइरहनु भएको छ। हाई गरिदेऊ, खै हाई गरेको सिरको बुवाले हेर्छ नि त। ल यहाँ खेलिरहेछन्, हात नछोड्ने है, छोड लाग्छ। ल ल ल नानी, खै एकचोटि म खेलाउँ ल। ल जोसँग खेल्छौ ल, समाउ यो समाइदिनु है बिस्तारै। ल यो समाउ, यो माथि हो त्यो समाउ। ल टाढाबाट दोस्रो घुमाएर नानीलाई सिकाउँदैछु, मैले पनि खेलिरहेको छु। विशेष गरी यो खेल्यो भने सम्पूर्ण अङ्गहरूमा फाइदा हुन्छ, खुट्टादेखि लिएर हातदेखि लिएर हरेक एक्सर्साइज हुन्छ। बिस्तारै घुमाउने, बिस्तारै क्यामेरा। अहिले खेल्ने भयो त्यहाँ
बुवा भयो, रोक्छु है।
एकछिन गर, यताबाट एकछिन तलबाट के, तलबाट माथिबाट सबै देखिन्छ नि त्यो। हात नछोड्नु है, चोट लाग्छ।
बुवा स्टप गरिदिएँ।
ठ्याक्कै।
सिरुबुढा टक्क बसेको छन् अहिले, चुप्प लागेर होइन। ल अब टिभी हेर। सिधा बस्न हिम्मत हो, त्यस्तो टचक्क बस्ने। ल सिरी यता हेर। ल जा जोसेफ जा, तेरो टाउकोमा राख, बिस्तारै राख के समाएर। त्यसो ल बस त, ल बिस्तारै राख्ने माथि, खस्दैन क्या। त्यसो गर्छ फुल गर। त्यसो राख ल भयो। त्यसो उता फर्किनु। ल अब ओइ ल ले बिस्तारै न। सबै लागेको छ। ल हेर्नुहोस् त, यसरी यो इँटाहरू ढुङ्गाहरू बालुवा अलिअलि बचेको छ भने गिट्टी चाहिँ धेरै बचेको छ। कसैलाई चाहिन्छ भने सम्पर्क पनि गर्न सक्नुहुन्छ है। गिट्टी बचेको छ, लिनु होला। एक टिप्पर लगभग थोरै परेको भने धेरै बाँकी छ। यसरी तल पनि लगाइएको छ तरकारीहरू सबै। ल हेर्नुहोस् त, यस्तै छ अवस्था। यसरी पाइप मैले जोडेको है डरम। ल हेर्नुहोस् त, तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। सर यो छत यहाँ बच्चा बच्चीको लागि सेफको लागि वरिपरि बाउन्डिङ पनि गरिएको छ। यसरी पर्खाल लगायो भने केटाकेटीलाई बच्चा बच्चीलाई सजिलै यहाँ छोड्न सकिन्छ, खेल्न सक्छन् होइन, नत्र भने लोट्छन् भन्ने डर हुन्छ। ल यसरी अझै पिलरहरू पनि उठाउनु बाँकी नै छ। अब म लागेँ है। ल मोबाइल पनि तातिसक्यो। ओहो हो, यो डोरनेटको प्रयोग गरिरहेको छु। ल आऊ भित्र। यसरी दर्शकहरू ट्याक्कै यहाँ यी डोरनेट कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। आफसे आऊ, ल बाहिर जाऊ। सेन्सरवाला होइन, सेन्सरवाला गुड। फेरि गुड। ल भयो, आफसे आप टक्कै लाग्छ होइन, हात दिने होइन, बिस्तारै आउने, अलि बिस्तारै हल्लाएर हो त्यसरी। ल गुड। ल भयो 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 भयो, नगर के धेरै। ल गुड।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब।